किसानको पीडा यतिसम्म रहेछ भन्ने मैले आज हजुरलाई देखाउन चाहेँ मेरा मित्रहरू। किसानको पीडा, किसानको हालत यतिसम्म रहेछ भन्ने कुरो मैले आज हजुरलाई देखाउन चाहेँ। ल मेरो सामने यो बोडी, ल हेर्नुहोस् है बोडी। अब यो बोडी मैले देखाइरहेको छु, यो बोडी छ, जस्तै यो बोडी यसरी यहाँ राख्नुभयो, यो यहाँ थुप्रो छ। ल हेर्नुहोस् है, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, यो बोडीको थुप्रो यहाँ छ। अब मैले अझ यसको विस्तृत मैले हजुरलाई चाहिँ यसको नाली बेली अझ नजिकैको लहर देखाउन चाहेँ। ल हेर्नुहोस् है, ल हेर्नु। अब यो बोडी खेतबाट टिपेर ल्याइयो, यो खेतबाट टिपेर ल्याइसकेपछि यहाँ राखिएछ होइन त, यो यहाँ राखियो। अब यही बोडी यसबाट बिनेर सेलेक्ट गरेर छाँटेर राम्रो राम्रो भनेर यहाँ राखियो। जस्तै राख्दै हुनुहुन्छ किसान यहीँ हुनुहुन्छ, किसान यहीँ हुनुहुन्छ, गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। जस्तै अब यो राखियो, यो यहाँ राख्दै हुनुहुन्छ। अब यसबाट राम्रो राम्रो यहाँ राख्नुभयो, यहाँ राख्दै हुनुहुन्छ। यसबाट नराम्रो भरि यहाँ फाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, फालेको देखाउँछ मैले। ल हेर्नुहोस् है, ल हेर्नु। अब यो फालिएको हो अरे। ल हेर्नुहोस् है, यो अब यो फालिएको हो अरे। यति त यो यसबाट फाल्नुभयो भनेपछि अब यो उहाँले भन्दै हुनुहुन्छ गोरुलो खुवाउने होइन, यो गोरुलो खुवाउने भन्नुभयो, के गर्ने यो?
नखुवाउने, फालिदिने त्यसै नै।
त्यसै फालिदिने, गोरुलाई पनि नखुवाउने। ल हेर्नुहोस् है, अब यो गोरुलाई पनि नखुवाउने रे, यो फालिदिने त्यसै भनेपछि अब यो गोरुलाई खुवाउन पनि काम आएन। मैले त अझ गोरुलाई सुनेको थिएँ, अब यो किरा लागेको गोरुलाई पनि त खुवाउन भएन नि। हो, सही कुरा गर्नु यथार्थ कुरोमा, यसमा किरा लागेको हुन्छ। अब यो किरा लागेको, अब यति नोक्सान भयो। यो अब टिपेको यो अन्तर्गतमा टिपियो, यसबाट आधा फालिदिने भयो मेरा मित्रहरू। त्यति मात्रै नभएर अझ मैले यसमा एउटा अझ इम्पोर्टेन्ट कुरा, अब यो बोडी सुरु सुरुमा 100 रुपियाँ पाइयो, अहिले 15-20 पाउने हो कि भाग्यले थाहा छैन, होइन त? होइन त सर, यो सही कुरो हो?
हजुर हजुर हजुर।
हो एकदम। ल हेर्नुहोस् है, उहाँले भन्दै हुनुहुन्छ अब सुरु सुरुमा 100 रुपियाँ पाउनुभयो, अहिले त्यो पनि आउँछ कि भन्ने आशा छैन। र यो खेत ल हेर्नुहोस्, यो खेत यहाँ छ, यो खेतबाट टिप्नुभयो।
अहिले तौल तौल तौल
ल हेर्नुहोस् है, यो खेत, ल हेर्नु, अब यो यहाँबाट टिपेर ल्याउनु भयो। यो खेत टन्नै छ। मैले उताको भागको पलट पनि उहाँको डिपार्ट डिपार्ट गरेर छ, उताको पनि मैले देखाइदिन चाहेँ। ल हेर्नु, ल हेर्नु, यस्तो छ हालत।
हो हल्ले गइलिन अपन हात।
अब यो त्यताको अन्तर्गतको मैले देखाइदिन खोजेको यो, ल हेर्नुहोस्, यो उतापट्टि कुनै बोडी हो। अब उहाँ पनि टिपेर उहाँकै नै हो, कलेक्सन गरेर यहीँ ल्याउनु भयो। यताको पनि यो सबै कलेक्सन गरेर यहीँ ल्याउनु भयो। बिच बिचमा मकै पनि राख्नुभएको छ, तर एरिया उहाँको थुप्रो छ। ल हेर्नुहोस् है, यस्तो छ। अब यताको फर्सी हो। अब मैले देखाउन खोजेको मेन हजुरलाई मैले भन्न खोजेको यो भिडियोले किसानको पीडा कति रहेछ भनेर र यसमा मैले किसानको यस्ता किसानहरूको बारेमा मैले किसानको भिडियो ल्याएको छु। त्यो भएर झकझगाउने कुरा मैले यो अब कतिपय किसानहरूले भन्नुभयो, यहीँ एउटा किसान हुनुहुन्छ, यहाँबाट जित्ने बेलामा भोट माग्ने बेलामा एकैचोटि 5 वर्षमा आउनुहुन्छ। हजुरले के भन्दै हुनुहुन्थ्यो? ल भनिदिनुहोस् न थोरै बसी बसी।
के भन्ने, अब हामीहरूको समस्या त कोही पनि बुझ्दैन। आफ्नो समस्या त सबै बताउँछन्, नेता आयो भने के कोही आयो भने आफ्नो समस्या बताउँछ, तर किसानको समस्या कसैले पनि बुझ्दैनन्, बुझ्दैन।
बुझ्दैन। एकदमै राम्रो कुरो उहाँले भनेको कुरो यथार्थ हो। किसानको
किसान यति लाचार छ, के गर्ने, काम गर, अब किसानी नगऱ्यो भने खाना केही पाइँदैनन्, किसानी गऱ्यो भने पनि बेच्ने भाउ पनि पाइँदैन।
पाइँदैन। तपाईँले त बाध्यताले गर्नु पर्यो नि यो त होइन।
हो,
अब तपाईँले त अब जसरी पनि यो के तरकारी भाउ पाए पनि नपाए पनि किसान त गर्नै पर्यो, नत्र खेत बाँझो राख्नु त भएन भने यस्तो हालत छ।
गर्नै पर्यो, गर्नै पर्यो।
ल हेर्नुहोस् अब भनेपछि हाम्रो माननीयज्यूहरूलाई चाहिँ 5-5 वर्षमा एकचोटि आउनुहुन्छ, जिताएर पठाउनु भयो, के भन्दै हुनुहुन्थ्यो अब त्यो चाहिँ त्यसपछि फर्केर आउनु भएन, हेर्नुहुन्न कहिले
कहिले आउँदैनन्, एकचोटि मात्रै भोट माग्ने बेला मान्नेजी आउँछन्, त्यसपछि आउँदै आउँदैनन्।
आउँदै आउन्नन्,
किसानको के समस्या छ के छैन बुझ्दै बुझ्दैनन्, आफ्नो समस्या मात्रै बुझाउँछन्। भोट माग्ने बेलामा त आउँछन्, भन्छन् मलाई जिताइदिने, म यो काम गरिदिन्छु त्यो काम गरिदिन्छु गर्ने, तर जितेर गयो भने केही पनि गर्दैनन्, फर्केर आउँदै आउँदैनन्।
केही पनि गर्दैनन्। यस्तो हालत छ। ल हेर्नुहोस् है मेरा मित्रहरू, त्यो भएर फालिनेमा अब उहाँले यो टिप्नुभयो, यो टिपिसकेपछि यसबाट फालिने क्रम यता पनि छ। अब यो फाल्ने पनि यता पनि यो छ, टन्नै छ, यताबाट यो पनि फाल्नुहुन्छ, यो छ। अब यस्तो छ, यसबाट राम्रो राम्रो सेलेक्ट गरेर छानेर छान्दै हुनुहुन्छ उहाँ घर परिवारहरू। अब छानेर चाहिँ नि यसबाट चाहिँ नि राम्रो राम्रो राख्दै हुनुहुन्छ, यसरी बन्डल बनाएर किलोको हिसाबले यहाँ वेट गरेर लाने।
बाँकी चाहिँ नि त्यत्रो ल यसबाट त तपाईँ ल मैले त देख्दाखेरि त यसमा त आधा त फालिने भयो जस्तो लाग्यो देख्छु मैले त। अब यसबाट यत्रो यो आधा चाहिँ जान्छ होइन त।
जान्छ जान्छ, आदत त पुरै जान्छ, जान्छ, मजाले जान्छ।
ल हेर्नुहोस्, यति पीडा छ यसमा किसानहरूको, जोताई खर्च, मेहनत, यसमा टिप्न पनि त समय लाग्यो। भनेपछि किसानले त्यसैमाथि अझ भाउ नपाउने, कमसेकम यति गरेर लैसकेपछि त्यहाँ गएर बजारमा अलि भाउ पाइदिए त त्यो पनि आत्मा मन शान्त हुन्थ्यो। त्यहाँ गएर पनि लड्नुपर्छ, भाउ पाइन्न व्यापारीहरूले, त्यसै पनि यतिमा सस्तो पाइएछ भन्छन्, के भन्छन् होइन र सर, त्यही भन्छन्।
हो।
यस्तो हालत छ किसानहरूलाई। भनेपछि नेपालमा कृषि प्रधान देश भनेर त भनियो, तर किसानका गुनासाहरू धेरै छन् भनेर र मैले प्रत्यक्ष यो यसमा अब अहिले किसानहरूको लागि अब उहाँले अब हामी पत्रकार मिडियाहरू त आउँछौँ, हामीले चाहिँ नि अब मिडियामा हालिदिएका छौँ पीडाहरू छन् भनेर त तपाईँहरूले गरेको त काम सराहनीय काम हो, तर किसानका पीडा धेरै छन् भनेर यस्ता खालका मैले प्रत्यक्ष किसानका भिडियोहरू धेरै लिएर आएको छु र यस्तो हालत छ। मैले यही देखेँ, म ठ्याक्कै खेतमा आएँ र यो छ। त्यो भएर मैले मेरा मित्रहरू यस्ता खालका भिडियोहरू मैले लिएर आएको छु, किसानका भिडियोहरू, यथार्थ कुरो के हो भनेर। त्यो भएर चाहिँ नयाँ साथी हुनुहुन्छ अरे पनि भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि यस्तै सन्देशमूलक भिडियोहरू किसानसित कुरो गराएर मैले ल्याउने गरेको छु र ल्याउने छु भन्दै अब यो बोडीको भिडियो मैले यस्तो प्रत्यक्ष मैले देखाएँ। मैले यो धेरैमा देखेँ, म ठाउँ ठाउँमा जान्थेँ, तर यस्तो पीडा रहेछ, दुःख रहेछ भने मैले अहिले नै देखेँ। ल हेर्नुहोस्, आधा फाल्ने नि, यत्रो मेहनत गरेर उब्जनी गरेको। मेरा मित्रहरूलाई यसै मार्फत भिडियो मार्फत के भन्न चाहेँ भने नेपालको तरकारी खानु होला, यो टेढो भएर यतिकन टेढो छ अरे भनेर र त्यो हेला नगर्नु होला नेपालको तरकारीमा, किनभने बाहिरबाट आएको तरकारीमा विषादी पनि कति हालेको हुन्छ, त्यसले असर गर्छ। कोलेस्ट्रोल, थाइरोइड, बीपी, सुगर के के कति रोग अब फैलिरहेको छ। त्यो भएर चाहिँ यो चाहिँ यस्तो नगर्नु होला, नेपालकै तरकारी खानु होला। यो विषादी पनि उहाँले धेरै हाल्नुभएको छैन, यसमा युरिया डिएपी पनि धेरै गर्नुभएको छैन। यो सर्लक्क नदेखेर के भयो र टेढो देखेर के भयो र मेरा मित्रहरू, यो राम्रो स्वच्छ छ। त्यो भएर चाहिँ यस्तो खालका युज गर्नुहोला, खानुहोला र यो सबैमा सन्देश जोस् भनेर र यसै मार्फत चाहिँ सबैलाई मैले सन्देश दिन चाहेँ। ए हस्, धन्यवाद।